ठोकिहाल्यो त्यहाँ, फसाइहाल्यो। सेट तेरिका। ल खोइ छोड त,
यहाँ त
खोइ उत्रे त, उत्रेन। ए म बाइक राखेँ।
गलत मेरो है भाइ, यहाँ त
त्यत्रो बाइक देख्दा देख्दै पनि कस्तो हालेको के, हेर न कस्तो खालको मान्छे भने
गलत मेरो हो। ल भन त,
गलत होइन दाइ, मैले भनेको होइन।
कसको गलत? ल भन्नु यहाँ नरिसाउने कुरा हुन्छ यार दाइ। यो यहाँ हालेर यहाँ गाडी हानिदिएको छ, ल भन त कसको गाडी हो?
त्यही त भनेको छ, कस्तो खालको मान्छे रहेछ।
न एउटाबाट पनि बस आइगयो।
गलत कसको हो ल भन्नुहोस् त, गलत कसको हो त्यो भन्नु न, गलत तपाईँको भन्नु।
गलत कसैको होइन।
चोट लाग्यो र?
चोट लाग्यो।
चोट लाग्यो कसलाई?
हजुर, मेरो बसको यहाँ ठोक्का लाग्यो।
ए
डबल थियो, दाइहरू पनि डबल, हामी पनि डबल।
ए
गलत मेरो हो भन्छन् भने फेरि यत्रो साइडमा गाडी छ, उताबाट चिप्लेर हाल्न छ यहाँ।
एकछिन बाइक हेर्नु दाइ, आउनु के भयो?
गाडी चिप्लो के दाइ त्यहाँबाट।
गलत कसको हो भनेर भन न त।
अब हाम्रै गलत हो, हामी उताबाट आउँदा।
आउनु त, बाइक उठाइदिउँ दाइ, हेलमेट समात्नु।
रोक्नुहोस्, म उठाउँछु पहिला।
अहिले नउठाउने, चाबी अफ गरिदिनु।
कस्तो भने देख्दा देख्दै भने मान्छे वेट गर्नुपर्छ नि त मान्छेको, कस्तो हो ऊ भने म त अचम्म
न एउटा पनि बस आइगयो।
यत्रो गाडी छ, ओभर स्पिड हानिदिएको छ यार, कति स्पिड छ ल भन त।
मानेको छु। बाइक गाडी देख्दै देख्नु भएको छ, हर कुरा ऊ भएको छ, अनि मान्छेले त अलि उ गर्नुपर्छ नि।
मलाई थाहा छैन गाडीको कति भएको छ त्यो।
मेरो यो हातमा चोट लागेको छ, यहाँ हेर्नु न, यहाँ पुरा लागेको छ क्या,
मेरो एक स्क्रेचको लक्षण चौकीमा
ओहो उता ज्याकेट गएको रहेछ तान्टीको त।
यहाँ लागेको छ चोट,
पुरा मेरो घुँडा काटिएको छ।
ए
एउटा ठाउँमा नै स्क्रेच भएपछि त्यसपछि म यसको कति लिन्छु त्यसपछि थाहा हुन्छ।
त्यसरी उठ्ने होइन दाइ यो।
क्या चिप्लो के गाडी त्यसमा
गाडी जहाँसुकै चिप्लोस् मलाई थाहा छैन। एउटा नि स्क्रेच भएपछि त्यसपछि म पुरै मूल्य चुकाउँछु। घोसेर निकालेको गाडी हो,
पुरा लागेको छ यहाँ हातमा। होइन, यत्रो स्पिड गर्नुपर्ने के छ, गाडी आउँदैछ अनि मान्छे त अलिकति हुन्छ नि।
हो के हो भन्छु।
पछाडि तान्नु दाइ,
बसले हाने यो त यो हातै चलाउन नमिल्ने
नभए स्ट्यान्ड लगाइदिनु।
घुँडा फुटाएको छ पुरै।
स्ट्यान्ड
धेरै चोट लाग्यो भए त उता बाइक गएर हुन्थ्यो त मेडिकलमा।
धन्न हेडलाइट गएन,
हेलमेट गर्नु बच्यो यार,
धन्न बच्यो यो चाहिँ। खासै गाडीलाई धेरै भएन, चोट लागेन धन्न।
भाग्य बस्यो यार मान्छेको यार।
त्यही त स्केच धन्न यो गएन,
गाडी कहीँ एक्सिडेन्ट गरेको गाडी यो जानुपर्ने कि यसको त, यो गाडीको त यो
नै, मान्छे देखिरहेछ आइरहेछ भनेर त वेट पनि
यो गएपछि त सक्यो त गाडीको त।
सिद्धियोदेखि
गर्नुपर्छ नि होइन।
30-40 हजार आइहाल्छ कि।
त्यो बच्यो यार गाडी यार,
अहिले तपाईँ आइरहनु भएको छ, त्यो गाडीले ठोकिदिनु पऱ्यो। त्यो फेरि ठाउँ पनि हामी आफ्नै बाटोमा त माथिबाट तल आएर हान्ने हो।
बढी केही पनि भएन है,
त्यो केही पनि भएको ल।
हल्का यो लेग गार्ड हल्का भयो।
एक गाडी भित्र
कसरी होला त्यस्तो? त्यो एकदम उ
अब उतापट्टि बस आइगयो,
मलाई थाहा छैन मेरो गाडी त कहाँ गयो, शोरुममा हाल्थेँ, कहाँ गयो शोरुममा हाल्छु म अहिले।
गरेर
तेरो गाडी नम्बर कति हो त्यो?
कुन गाडी हो?
यो
हात पनि त चेक गराउनु पर्ला
गाडी होइन।
हन्डा रहेछ।
त।
चोट लाग्यो हजुरलाई?
यहाँ उसमा सुइनोमा लागेको
दुवै लागेछ। मेरो त झन् बसको टुङ्गो यहाँ लाग्यो, अलिकति बाटो नत्र बसले भाँचेको थियो
ए
भने बस गरे के बाटो पनि फेरि अप्ठ्यारो छ।
भने हो।
अप्ठ्यारो केही आएन भने यिनीहरूले त्यो बस आउँदैछ यताबाट बाइक आउँदैछ हजुर मिलाएर ल्याउनु नि त।
माथि स्पिडमा आउनुभयो क्या हजुर? हजुर स्पिडमा आउनुभयो क्या माथिबाट? स्पिडमा आउनुभयो र?
स्पिडमा आउनु भएन, यहाँनिर।
यहाँनिर चिप्लो भइहाल्यो।
ए
यत्रो तल हालेछ यहाँ। यो गाडी कहीँ जान पाउने।
झन्डै केही भएन त।
चेक त गर्नु पर्यो त, हातमा चोट लागेको छ।
यता नजिकको हस्पिटल कहाँ होला त अब?
यहाँनिर पारी।
छ?
म हस्पिटल जाने होइन, सिधै धनगढी जाने, उतै गर्छु सबै।
मेरो म के अरे मिटिङ भ्याउनु पर्ने, त्यही भएर बाइकमा आएको, नत्र म कहाँ यो बाइकमा हिँडेर बस्छु। कस्तो दिमाग खराब भयो।
धेरै चोट लागेन,
लागेन हात उठाउनै मिल्छ। चोट त अब सबैको लागेको छ अलिअलि।
लगाएको छ होइन यहाँ।
खुट्टा अप्ठ्यारो भएपछि चेक गराइहाल्नु किन? त्यो धनगढी पुग्दासम्म अप्ठ्यारो होला पछि।
यो बाइकको तल माथिको माथि छ
त्यो गियर चेन्ज गर्ने खुट्टामा फेरि च्याप च्याप लगाइराख्नुपर्छ।
खुट्टा काटिया छ यार, पुरै काटिया छ।
मेडिकल गइहाल्नु हो नि त, मेडिकल गएर मजासँग बस्ने चेक गर्नु।
मेडिकल जाउँ भाइ।
भइहाल्छ पछि तल गएर।
त्यत्रो गाडी आइरहेछ सबै, अलिकति वेट भन्ने कुरो त छैन के। यो त आफ्नै खतरा हो नि यस्तो त।
सबैलाई खतरा छ, आफूलाई पनि त पर्छ नि।
बसै हान्ने म त बस हान्ने सोचेको थिएँ कि त्यो उभिएको थिएँ म त।
म बस होइन अगाडि आइरहेको थियो अनि म भन्दै थिएँ के अरे त्यो बाइक यता आउनु लागेको छ भनेर, ठ्याक्कै झन् उल्टै तलतिर आइहाल्यो कि।
ए म त बसभित्र छिरो मर्छ सोचेँ कि
अलिकति रोक्नुपर्छ, उ गर्नुपर्छ नि कस्तो।
ए
त्यो उभिएको थिएँ म।
बसभित्र छिरायो भए त केही रहन्थेन ल, झन् यस्तो ओह्रालोमा
के रहन्थ्यो अहिले पनि मेरो यो हात चलाउनु
चोट लागेको रहेछ त।
काटिया रहेछ
बस
अहिले माथि चोट लागेको छ, तल निस्केको हो।
लागेछ माथि चोट, सुन्निहाल्यो त्यहाँ त।
सुन्नुहोस्,
खुट्टा सुन्निएको हो।
झोला नहाल्नु
धन्न यहाँ कच्ची भएर केही भएन, पिचमा भइदिए भए त जान्थ्यो त।
बिचमा भइदियो जाने केही नरहने थियो, अगाडि सोर्स सब जान्थ्यो।
हाम्रो त बसले च्याप्थ्यो।
आउँथ्यो नि 6.5 लाख सरुममा हालाउँछु पुग्न।
झन् स्पिड गाडी भइदिए भए केही भइदिए भए कम हुन्थ्यो।
स्पिड भइदिएको त
यहाँनिर कच्ची हुनाले तपाईँहरूलाई केही भएन भनौँ न। यहाँनिर स्लो ल्याइरहेको थियो नि त बसले पनि।
बस पनि आइरहेको थियो हो।
बस आइरहेको थियो
बसको अगाडि खस्यो।
यस्तै पक्कीमा जस्तै स्पिड बस भइदियो भए त कहाँ बाँच्थ्यो त अनि।
यहाँहरू पनि। अब बसको के त त्यो ओभरट्याक गर्न खोजेर हो कि यो एक्सिडेन्ट भएको मेन चाहिँ त्यो हो कि।
ए
मर्ने थियो अरू त त्यसै हो, मर्ने थियो पछाडि को थियो च्यापिङ लगाएको थियो राम्रोसँग।
त्यो बसको ब्रेक नलागिदिएको भए के हुन्थ्यो?
बसले धन्नै पछाडि पछाडि हिँड्थ्यौँ चलाउनुहुन्थ्यो,
अगाडि बसको अगाडि निक्ल्यो नि, मैले बसको चक्कु लगाइदिएँ।
धन्नै ठन्डा गरेको।
बसको चक्कानिर नपर्ने। मेरो यो घाउ भयो, रगत आएको क्या जस्तो लागेको छ।
तपाईँ पनि थाक्छ कि
खोलेर हेरिहाल्नु न,
अनि यहाँ पुरा लाग्यो, हात चलाउनै सकिरहेको छुइनँ।
त्यही।
त्यो ज्याकेट खोलेर हेर्नु न, च्यातिएछ पुरै ज्याकेटहरू।
म त हतारमा झन् यस्तो बबाल भयो बनाएको।
जाउँ न त मेडिकल।
यो हात माथि गर्न त मिलिरहेको छैन,
कहाँ जाने हो? धनगढी जाउँ अब। बुझ्यो? अब त्यहीँ जान पाउने होइन, धनगढी जाउँ।
हात चलाउनै मिलिरहेको छैन।
भाइको त्यो चोइन खुल्लै छ त्यो त।
हजुरको घर कहाँ हो र? हजुर?
कैलाली।
ए लम्की साइड आउनुभयो?
यिनी केदार जानु रहेछ कि केदार?
ए केदार जानु लाग्यो?
केदार जानु लाग्यो,
ए
ल साथी, हामीलाई धनगढी लग्यो, उपचार उतै गरौँ।
पैसा दियो भने हुन्न त?
पैसाले हुँदैन, पैसा त मसँग कता छ।
बिचराहरू केदार जानु लाग्यो बाटोमा। दुईवटा भाइ केदार जानु लाग्यो।
गाडी यो चेक जाँचमा हाल्छु, कति हुन्छ त्यसपछि कुरा गरौँ ल। लाइसेन्स पनि छैन।
चिट रहेछ।
यो लाइसेन्स
त्यो दिए भर्या होला क्या होइन?
न भर्खर पास गरेको रहेछ, नयाँ पास रहेछ,
स्मार्ट दिएको छैन होला। ए
त्यही भएर त
नयाँ पास हो,
नयाँ हो यो।
गरौँ ल। के भन्नु दिनौ उहाँ
हजुरले ओह्रालोमा पनि रेस्ट दिनुभयो क्या हो? अनि ओह्रालोमा
यहाँ हात दुखिरहेछ।
के छ खै हेरौँ त।
हात
एकछिन ज्याकेट निकाल्नु न म्याडम।
यति ठोकेछ अहिले त अब चोट लाग्यो, अब हाम्रो पनि लागेको छ।
यो त किन मोटरसाइकलमा सानो खर्च त कति चोट लाग्छ।
हेर्नु त यत्रो स्पिड हानिदियो भने पोसाइ यहाँ ढलेर
अलिकति आस्ते त हिँड्नुपर्छ यार, कति छ यार। म तिमीहरू त पूजामा जाने मान्छे यार, आफ्नो आफ्नो बचाउट त हिँड्नुपर्छ यार, कमसेकम आफ्नो बचाउ छैन, अर्काको पनि बचाउ छैन यार।
हामी सेफ ल्यान्डिङ हिँडिरहेको छौँ छैन ल भन् त।
उतिर उहाँलाई मैले के भनिरहेको छु, बेला बेलामा स्पिड नचलाउनु है भनिरहेको
यत्रो बस आउनु लाग्छ,
तर बस स्पिड भइदिएको भए दुइटै ठन्डा
छु। अनि त्यही त भनिरहेको छु त।
जाने बस स्पिड भइदिएको भए उनीहरूलाई चोट, उहाँहरूलाई त चोट लागेको थियो, उहाँहरू पनि माथि।
त्यही त, त्यही त। त्यसैले बसले रोकेको थियो त्यहाँनिर, त्यो माथिबाट देखिरहेको थियो बसले रोक्यो।
अँ यो हुनाले बस स्लो भयो के, यो खाल्डो पऱ्यो हुनाले बस स्लो
हजुर
यो खाल्डो हुनाले हो बस स्लो भयो।
भयो। अँ नत्र बस स्पिड भइदिए भए।
होइन, अगाडिको त कटिहालेको थियो, अगाडिकोलाई त हामीले साइड दिएको थियौँ, हामी यहाँ थियौँ, यहाँ
अनि
अँ
आफ्नो साइडभन्दा पनि धेरै तल।
अन्त हात दुखिरहेको छ।
खै म तानिदिन्छु भित्र पनि कता
दुख्यो क्या,
ए ठ्याक्कै यो त्यसै पनि अलिकति चोट लाग्यो भने बढी दुख्छ कि यस्तो ठाउँमा त
चोट लाग्यो। अहिले थाहा हुँदैन नि त, अब एकछिनपछि थाहा हुन्छ दुख्ने
अहिले थाहा हुँदैन नि, किरा भए पनि दुख्छ,
अहिले थाहा हुँदैन, आलो छ नि अहिले।
त।
आलो गाउँमा के थाहा हुन्छ अहिले।
हजुर अहिले दुख्दैन।
अहिले थाहा हुने होइन साथी, धेरै दुःख नगरौँ, तलैतिर जाउँ।
गाडी बनाउनु पर्छ।
पहिला यो उसमा हाल्छु म, चेक जाँचमा हाल्छु, कति पुग्छ त्यो गाडीको छोडिदिउँ, अहिले कुरा नगरौँ। त्यसपछि हामी आफ्नो चेक जाँच त गरिहालौँ होला।
हाम्रो बच्चा पनि त्यहीँ रहेछ।
अब बच्चा पनि माथि लागिसकेको छ।
बच्चा
कसरी छोड्ने यार तपाईँलाई, ल भन्नु त।
मेडिकलमा जानु न।
मेडिकल यहाँ मेडिकलले हुन्छ भने सानो मेडिकलले हुन्छ?
उहाँहरूले तल गएर मेडिकल गर्छन् होइन। अब तपाईँहरूको अहिले जाने नजाने कहिले भेट्ने त्यो सम्म तपाईँहरू कुरा गर्नुहोस् त्यो विषयमा होइन।
हजुर कहिले फर्किनु हुने र?
नाइ सर, म तत्कालै लग्ने, न त म छोड्नै मिल्दैन।
गएको म गाडी
यिनीहरू भोलि फर्केला न।
साइडमा हिँडिरहेको गाडीलाई ठोकिरहेको छ त, अनि मैले छोड्ने कुरा हुन्छ र?
फोन गर्न।
त्यसपछि
गाडी अब म गाडी पिन्चर
जकेट फाटेको छ, एउटा जकेट किन्थ्यौ तत्कालै, तत्कालै जकेट किन्थ्यौ एउटा फर्स्ट त।
कता त होइ
त्यसपछि यो चेक जाँचमा राख्छु कति हुन्छ, त्यसपछि पैसा अहिले सोध्छु म, अहिले यहीँबाट फोन गरेर सोद्धा सुनाइदिन्छु।
यसको त महँगो हुन्छ हौ फेरि।
ए यसको पार्ट पार्ट कति महँगो हुन्छ
हामीलाई थाहा छ त यो कति महँगो हो के हो भनेपछि त अब
खासै पनि गाडी पनि
धन्न बस्नुभयो गाडी केही नभएर।
एकदम स्क्र्याच आइदियो भए म यो नयाँ गाडी किनाएर छोड्थेँ भने म।
धन्न हेडलाइट गएन, हेडलाइट गइदियो भए त सक्यो।
मलाई त यसलाई हेर्छु, यो स्टार्ट भइरहेको छ,
स्टार्ट त भइहाल्ला।
त्यो ब्याग
फेरि उ छ होला,
मेरो त यो हात बढी दुखाइ क्र्याक भयो कि
स्ट्यान्ड भएपछि स्टार्ट हुन्छ।
त्यसो गराउनु त्यो अहिले आलो उनीहरूले तपाईँलाई केही भएको
होइन, पुरा यो छुनै सकिरहेको छैन।
स्टार्ट हुँदैन त्यत्तिकै, ऊ छ तल स्ट्यान्ड लगाएको।
यो हातको तल
ए स्ट्यान्ड हुँदैन हो र?
अहँ।
मैले आज उहाँलाई मैले बिस्तारै भनिरहेको छु कि मुखले, किन यो आज दिमाग भएर यो नआया भएर हुने रहेछ।
होइन तपाईँहरूको मिस्टेक होइन, अब त्यो त अब गल्ती गर्नेले गल्ती गरिसकेपछि गर्ने के त, यहाँ कुरा त्यो हो नि।
बाध्यता भएर हिजो नेपाल बन्द हेर्नु, आज मेरो कार्यक्रम छ, त्यो भएर म
होइन तपाईँहरू त अब होइन इमर्जेन्सी कामले हिँड्नुभयो, अब के गर्ने, कहिले बाइकमा हिँडिन्छ, कहिले मोटरसाइकल हिँडिन्छ, कहिले कारमा हिँडिन्छ, कहिले बसमा हिँडिन्छ। अब एक्सिडेन्ट हुने कुरो त्यस्तै हो कि अब कहाँनिर के हुने हो थाहा भएन।
भइहाल्छ कहाँनिर अब मिलेर गर्नु।
उहाँले पनि आफ्नो बचाउले नहिँडेको भए
तर अहिले त उहाँहरूले ओभरट्याक गर्न खोजेर हो क्या बसलाई
हजुर।
बडी केदार पुग्न तपाईँलाई त भोलि हो यार पूजा, आज त मजासँग गयो भने
भएको
आज मजाले गयो भने पुगिन्थ्यो त, नजिकै त हो त यहाँबाट त।
पुगिन्छ नि।
अब त आत्तिनु हुन्न नि भाइ, बिस्तारै आफ्नो अर्काको
यो होइन, यस्तो हिँड्दाखेरि हो कि होइन?
उहाँ गयो यस्तो भयो, माथिबाट ओह्रालो भयो, गाडीको स्पिड अलग्गै भयो, रेस पनि दिइदिनु भयो क्या।
अब त्यही त हो, यो ड्राइभरहरू गाडीवालाहरू आफूले भन्दा नि अर्काले एक्सिडेन्ट बढी गर्दो रहेछन् क्या।
गराउँछ।
हजुर, जति राम्रो आयो नि अरूले ठोकिहाल्छ।
हेलो हेलो हेलो, ओ सरजी नमस्ते।
उहाँलाई मैले स्पिड नचलाउनु बेला बेलामा भनिरहेको छु कि, किनभने
ए यो यता दिपक हो बोलिरहेको, दिपक नगाल चिन्नुभयो? दिपक नगाल चिनेर चिन्नुभयो नि सर बोल्ने? दिपक नगाल बोलिरहेको हो सर। यता धनगढी होइन हाम्रो यो केटिएम सोरुम चिन्नु भएन त सर? डडेलधुरा लगाएको छ नि त एउटा केटिएम। हजुर अँ, यो एकजनाले चाहिँ ठ्याक्कै आज ठोकिदिएको थियो, गाडी साडी ठोकिदिएको थियो होइन। यसलाई चेक जाँचमा हाल्नुपर्ने हो, के कति लाग्ने हो यसको लागत त्यो भनिदिनु त।
नहेरेको
अब के कति अन्दाजी लागत होला नि त हजुरको?
त्यो हेरेर हुने
गाडी त केही भएको छैन।
त्यही त,
हो र?
त्यो हेरेपछि थाहा हुन्छ नि त कति लागत के हो।
एउटा यो गएको छ।
यो चाहिँ
लेग गार्ड चाहिँ पुरै भाँचिएको छ।
त्यो लेग गार्ड त हाल्न मिल्छ होइन।
हजुर हजुर।
मोर गाडी कसो गाडी बनाउन दिक्कत नहीं
ए ल हुन्छ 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 हुन्छ। अब सुनिहाल्नु भयो है, त्यतिको इस्टिमेटले नि भन्न मिल्दैन।
त्यत्तिकै त उनीहरू
होइन गाडी नहेरेर त उनीहरू कसरी भन्छन् नि,
नहीं गाडी त खास खास
त्यही त,
त्यही त, हेरेर अब कति क्षति भएको छ
भन्दै भन्दैन सोरुमले गाडी नहेरेर।
के भएको छैन। अब इन्जन
त्यही अनुसारको हुन्छ नि।
यो होइन मान्छेमा खर्च हुने हो, गाडीमा त छैन खर्च।
यसले गर्दा बचिया हो, नत्र अहिले पुरा जान्थ्यो होला सायद।
खुट्टा जान्थ्यो नि त यो उयो त, यसले बचायो।
लेग गार्ड छ
हात गयो त, हात बल्ल तल्ल ताने हो मैले, त्यो भएर यो बढी दुखाइ भइरहेको छ कि यो हात उचाल्न पनि सकिरहेको छैन, यसो गर्नु
ए हजुर।
गाडी भन्दा पहिला आफ्नो
पनि सकिरहेको छैन।
क्र्याक भयो होला तपाईँको, त्यही भएर।
चेक जाँच होइन त्यहाँ
अँ,
गाडी स्टार्ट गर्नु भाइ,
गएर बरु गाडी त बिस्तारै भइहाल्छ। गाडी खास त्यति देखिरहेको छैन पहिला।
भाइ
म तत्कालै आउनुपर्ने हो, गाडी छोड्न मिल्दैन, म आज
हजुर हजुर नाइटै त
गाडी स्टार्ट
जाने बित्तिकै हुँदैन।
सँगै बरु सँगै जाउँला होइन।
गाडी स्टार्ट भइहाल्छ, इन्जिनमा त केही
बरु त्यहाँ
तपाईँ
परेको छैन।
पहिला
कहिले जानुहुने, म कहिले जाने हो त्यो थाहा छैन, अहिले लगेर जान्छु म, सिद्धियो ल।
तपाईँहरू केदार गए अब हुँदैन, खालि यो असुख भइहाल्यो होइन,
नाइटैले जान लाग्छ बरु।
लामो कुरा किन गर्ने,
साथीकै जान्छ बरु कहिले कहिले गएर यता गएर घर जाँदा पनि भयो।
अब गल्ती भइगयो होइन, अब बरु मिलाएर गरौँ। गाडी खर्च कति आउँछ होइन, तपाईँहरूको दबाई अब चेक जाँच गराएर होइन, एक्सरे के गराउनु पर्ने छ हातको।
चोट लाग्यो,
यसो गरेर
जाउँ त हतार होला होइन।
गल्ती भइहाल्छ,
बच्चा अगाडि गइसक्यो।
कसरी बाँचियो बिचरा।
त्यो त भाइ अब उतै गएर हुन्छ, कति आउँछ लागत त्यो तिर्नुपर्ने हो, अहिले म भन्दैन।
सँगै जाऊ त।
बुवाको गाडी
अब हाम्रो त उपचार गर्नु परिहाल्छ, तिमीले नगर्नुपर्ने कुरै भएन।
त्यो त गर्नु परिहाल्छ।
ल।
गर्छ नि त, अब के गर्नु त, आफ्नो गल्ती छ त होइन, गर्नै पर्यो। के गाडीमा हाल्नु
गाडी।
जाउँ जाउँ। मम्मी जाउँ आइज।
राम्रोसित लैजा है, त्यो धेरै भएको नाचेर।
पिसा फेर है।
धेरै।